सार्क बाहेकका मुलुकमा रहेका नेपाली तथा नेपाली मूलका विदेशी नागरिक अटाउन सक्ने सञ्जाल हो गैर आवासीय नेपाली संघ एनआरएन। मस्को प्रारम्भिक छलफलपछि सन् 2003 अर्थात् 2060 सालमा लन्डनमा भएको भेलाले संगठनको आवश्यकता महसुस गरेपछि एनआरएन जन्मिएको थियो। सन् 2003मा काठमाडौँमा पहिलो सम्मेलन गरेको संघको 2 वर्ष कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्दै नवौं सम्मेलन बिहिबार काठमाडौँमा सम्पन्न भएको छ। अभियान सुरु भएको 10 वर्षपछि 2070 सालमा यो संस्था दर्ता भएको थियो। गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064ले 2 वर्षभन्दा बढी विदेश बस्नेलाई एनआरएन मान्ने भए पनि एनआरएनकै विधानले भने विदेशमा 183 दिन बसेकाले सदस्यता लिन पाउने व्यवस्था गरेको छ। संघको हाल 81 देशमा शाखा छ। मुख्य उद्देश्य नेपालको उन्नति नभई नेपाल बाहिरका नेपालीको पनि प्रसिद्धि बढ्न नसक्ने भएकाले जन्मभूमिको विकासका लागि सबैले यथाशक्य योगदान गर्ने, विदेशमा रहेका नेपालीले आर्जन गरेका ज्ञान, सिप, प्रविधि एवं पुँजीलाई नेपालको दिगो विकासमा प्रयोग गर्ने, विदेशी मुलुकमा नेपाली संस्कृति र पर्यटनको प्रवर्धन गर्ने, विदेशी प्रत्यक्ष लगानी नेपालभित्र आकर्षण गर्नका लागि उत्प्रेरकका रूपमा काम गर्ने। उद्देश्य जतिसुकै राम्रो भए पनि नेतृत्व सही नहुँदा संस्था कतिसम्म बदनाम हुँदो रहेछ भन्ने गतिलो उदाहरण हो गैर आवासीय नेपाली संघ। पत्यारिलो नेतृत्व हुँदा सुरुका केही वर्ष उत्साह जगाएको एनआरएन पछिल्ला वर्षमा बदनाम बन्दै गएको छ। कारण हो व्यक्तिगत र राजनीतिक स्वार्थ, अमर्यादित क्रियाकलाप र सम्मेलन स्थलमै गरिएको हुलहुज्जत र तोडफोड। नेपाल र नेपालीको हितमा सक्रिय भनिएको एनआरएनको नवौं सम्मेलन सुरु भएदेखि नै विवादमा फस्यो। हयात होटलको सम्मेलन स्थलमा नाराबाजी र गालीगलौज सामान्य भयो। विभिन्न देशमा पुगेर त्यहाँको सभ्यता र संस्कृति सिकेर आएका भनिएका एनआरएन तोडफोड र हुलदङ्गामै उत्रियो। सरकारको समेत लगानी रहेको सम्मेलन स्थल हयात होटलमा चुनावी प्रक्रियामा धाँधली भएको भन्दै तोडफोडमा उत्रिएपछि कैयौं कुर्सी भाँचियो। सुरक्षाकर्मीले बल नै प्रयोग गर्नु पर्यो। त्यसअघि प्रतिनिधिले मतदान सुरु नभएको भन्दै नाराबाजी र तोडफोड गरे। आक्रोशित समूहले मतदान स्थल बाहिरका केही टेबल र कुर्सी फुटाए। मतदान स्थगित भएपछि पुनः नाराबाजी भयो। नेपालीले त्यहाँको उदाहरण दिँदै नेपालभित्रको व्यथिति र अनुशासनहीनताबारे सामाजिक सञ्जालमा गुनासो र आक्रोश व्यक्त गरिरहन्छ। तर उनीहरू आफैले चाहिँ विदेशमा बसेर के सिके त? यसपालिको गैर आवासीय नेपाली संघ एनआरएनको नवौं विश्व सम्मेलनका क्रममा आएका प्रतिनिधिले देखाएको तमासा हेर्दा लाजमर्दो स्थिति देखियो। उम्मेद्वार र प्रतिनिधिको राजनीतिक आस्था हुनु स्वाभाविक भए पनि नवौं सम्मेलनमा आएर एनआरएन राजनीतिक कित्ताकाटको शिकार बन्यो र त्यसैले निम्त्यायो सम्मेलन स्थलमा गालीगलौज, नाराबाजी र तोडफोड। चरम राजनीतिकरण भएको भन्दै संस्थापक अध्यक्ष उपेन्द्र महतोले उद्घाटन सत्र बहिष्कार गर्नुको पुष्ट्याई राजनीतिक रूपमा बनेका प्यानलले गर्यो। दुवै समूहमा केही उम्मेद्वार फरक राजनीतिक आस्थाका भए पनि नेकपा र कंग्रेस बीचको शक्ति सङ्घर्षको केन्द्रमा रह्यो निर्वाचन। अध्यक्षका एक दावेदार कुमार पन्तलाई सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको समर्थन रहँदा कुल आचार्यलाई प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले साथ दियो। तर अध्यक्षका दुवै उम्मेद्वार आफूहरूलाई दलीय आशीर्वाद नरहेको दावी गर्छन्। अध्यक्षका दुई उम्मेद्वारलाई दुई ठूला दलको आशीर्वाद प्राप्त भएपछि गोप्य कोठामा नेताले चुनावी रणनीति बनाए भने पार्टी कार्यकर्ताले नै मैदानमा प्रचार प्रसार नेतृत्व गरे। एउटा पक्षको नाराबाजी र जुलुस नसकिँदै अर्को पक्षले झन चर्को स्वरमा नाराबाजी गरे। सम्मेलन स्थलले सोभियो निर्वाचनकै झल्को दियो। यसपालिको गैर आवासीय नेपाली संघ एनआरएनको नवौं विश्व सम्मेलनका क्रममा आएका प्रतिनिधिले देखाएको तमासाले प्रश्न उठाएको छ।